अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी इतिहासकै सबैभन्दा ठूलो देश निकाला अभियान सुरु गर्ने आफ्नो 2024 को चुनावी बाचालाई पद सम्हालेपछि तुरुन्तै कार्यान्वयन गर्ने घोषणा गरिसकेका छन्। उनले यसका लागि अमेरिकी सेना समेत परिचालन गर्ने संकेत समेत गरेका छन्। ट्रम्पको यो अभिव्यक्तिले कागजविहीन झण्डै 11 मिलियन आप्रवासीमा त्रासको अवस्था रहेको छ। अमेरिकाको सपना बोकेर विभिन्न देशबाट पुगेका आप्रवासीहरू आफ्नो भविष्यका लागि चिन्तित छन्। अर्कातर्फ ट्रम्पको घोषणापछि अमेरिकाबाट विस्थापित भएका आप्रवासी छिमेकी क्यानाडामा जान सक्ने सम्भावना देखिएको छ। यसका लागि अहिलेदेखि नै क्यानाडाले यसलाई रोक्ने बारे रणनीति बनाइसकेको छ।
ट्रम्पले आप्रवासी निकाल्ने काममा सेनालाई कसरी संलग्न गराउँछन् भन्ने कुरा अझ स्पष्ट छैन। साथै सैनिक सदस्यहरूलाई आप्रवासन कार्यमा संलग्न गराउनु कानुनी रूपमा चुनौतीपूर्ण प्रश्न बनेको विश्लेषण गरिएको छ। रक्षा मन्त्रालयले रिपब्लिकन र डेमोक्रेटिक दुवै राष्ट्रपतिहरूको प्रशासनमा दशकौंदेखि आप्रवासन र सीमा सुरक्षा कार्यमा सहयोग गर्दै आएको छ। हाल अमेरिकाको दक्षिण पश्चिम सीमामा मुख्यतया नेसनल गार्डका सदस्यहरूसहित 4000ले सीबीपीको मिसनमा सहयोग गरिरहेका छन्। आइसका पूर्व निर्देशक थोमस होमनले सेनाका विमानहरू लगायत रक्षा मन्त्रालयका यातायात र आपूर्ति साधनहरू देश निकालाको कार्यमा प्रयोग गर्न सकिने सुझाव दिएका छन्। तर आगामी व्हाइट हाउसका deputy chief of staff Stephen मिलरले अझै अघि बढेर नेसनल गार्डलाई कागजात नभएका आप्रवासीहरूलाई पक्राउ गर्न पनि जिम्मेवारी दिन सकिने बताएका छन्। अमेरिकी कानुनले सामान्यतया सशस्त्र फौजलाई घरेलु कानुन कार्यान्वयनमा प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। तर ट्रम्प प्रशासनले यसमा अपवाद सिर्जना गर्न इन्सरेक्सन एक्टलाई प्रयोग गर्ने मिलरले गत वर्ष बताएका थिए। यो ऐनले संघीय फौजलाई कागजात नभएका आप्रवासीहरूलाई पक्राउ गर्न अनुमति दिनेछ। सेनालाई दक्षिणी सीमामा अवरोध र निषेध मिसनका लागि खटाउन सकिने पनि मिलरले उल्लेख गरेका छन्। ट्रम्पले दोस्रो विश्वयुद्धका बेला इटालियन, जर्मन र जापानी आप्रवासीहरूको निगरानी र हिरासतका लागि प्रयोग भएको 1798को एलियन र सेडिसन एक्ट प्रयोग गरेर आप्रवासी गिरोहका सदस्यहरूलाई देश निकाला गर्ने प्रतिज्ञा गरेका छन्। अमेरिकी सीमा सुरक्षा कार्यमा सेनाको भूमिकाका सन्दर्भमा अमेरिका मेक्सिको सीमामा अमेरिकी सेनाको उपस्थिति मेक्सिकन अमेरिकी युद्धदेखि चलिआएको हो। मेक्सिकन क्रान्ति र प्रथम विश्वयुद्धका बेला दक्षिणी सीमामा थप सेना परिचालन गरिएको थियो। करिब 40 वर्षदेखि सेनाको सीमामा संलग्नता क्रमशः बढ्दै आएको छ। सीमामा तैनात सैनिकहरूले ऐतिहासिक रूपमा निगरानी विमान सञ्चालन गर्ने, अमेरिकी सीमा सुरक्षा गार्डहरूलाई हेलिकप्टरमा लैजाने, काँडे तार राख्ने र सीमामा सहयोग गर्ने काम गर्दै आएका छन्। सैनिकहरूलाई आप्रवासीहरूसँग प्रत्यक्ष संलग्न नगरिकन थप सहयोगका लागि प्रयोग गर्ने भनिएको यो सन्दर्भमा हो। रक्षा मन्त्रालयको ठूलो बजेट र स्रोतहरूले पनि निर्वासन कार्यक्रमलाई सहयोग पुर्याउन सक्नेछन्। सेना परिचालन गर्ने कदम चालेमा उक्त कदम विरुद्ध अदालतमा चुनौती समेत आउन सक्नेछ। एलियन र सेडिसन एक्ट अन्तर्गत सेना प्रयोग गर्ने प्रयास अवैध हुने कानुनविदहरूको भनाइ छ। अर्कोतर्फ ट्रम्पले सीमा क्षेत्रमा राष्ट्रिय सङ्कटकाल घोषणा गर्न सक्छन्। पहिलो कार्यकालमा ट्रम्पले सीमामा सङ्कटकाल घोषणा गर्दै सीमामा पर्खाल निर्माणका लागि बजेट डाइभर्ट गरेका थिए। उता क्यानाडाले ट्रम्पको सामूहिक आप्रवासी निष्कासन गर्ने कार्यक्रमले अमेरिकामा रहेका कागजविहीन आप्रवासीहरूको चाप क्यानाडातर्फ बढ्न सक्ने अनुमानका साथ तयारी सुरु गरेको छ। क्यानाडाका अधिकारीहरूले गस्ती थप्ने, नयाँ सवारी साधनहरू किन्ने र न्युयोर्क राज्य तथा क्युबेक प्रान्तको बीचको सीमामा आपतकालीन रिसेप्सनहरू स्थापना गर्ने योजना बनाएका छन्। पहिलो कार्यकालका समयमा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडामा शरणार्थीहरूलाई स्वागत भएको बताएका थिए। त्यतिबेला ट्रम्पले शरण सम्बन्धी नियमहरू कडा गर्दै थिए भने अमेरिकाको दक्षिण सीमामा पारिवारिक बिछोड जस्ता नीतिहरू ल्याइरहेका थिए। उत्पीडन, आतंक र युद्धबाट भाग्नेहरूलाई क्यानाडालीहरूले स्वागत गर्ने त्यतिबेला प्रधानमन्त्री ट्रुडोले बताएका थिए। तर अहिले महामारीको अन्त्यपछि थप कानुनी आप्रवासीहरूको आगमनले आवास जस्ता स्रोतहरू तनावपूर्ण बनाएको छ भने धेरै क्यानाडालीहरूले ट्रुडोको सरकारलाई यसको दोष लगाउँदै आएका छन्। क्यानाडाले कानुनी अध्यागमनलाई उल्लेखनीय रूपमा सीमित गर्न कदम चालिरहेको छ। क्यानाडाली अधिकारीहरूले शरण खोज्न क्यानाडामा प्रवेश गरेका मानिसहरूलाई फिर्ता पठाउन दुवै देशहरूबीचको एक प्रमुख सम्झौताको अपेक्षा पनि राखेको छ। सम्झौताले क्यानाडा र अमेरिकालाई सुरक्षित तेस्रो देशहरूको रूपमा तोकेको छ, जहाँ शरण दाबीहरू गर्न सकिन्छ। त्यसैले जब शरण खोज्नेहरू एक देशबाट अर्को देशमा जान्छन्, उनीहरूलाई केही अपवादहरू बाहेक फिर्ता पठाउन सकिनेछ।